What's up? Jojolpa, namaste to everyone. I'm Swarnim Maharjan back with a new video. So hope you all are fine, होइन? सबजना ठिकै होला। सो आज चाहिँ माता तीर्थ औँसी भनेर आमा पाउने औँसीको भोलिपल्टको दिन श्री करुणामयको रथारोहण हुन्छ आज। सो रथारोहण पुरानो वर्ष चाहिँ हल्का बेस हल्का हुन्छ नि, अब गाह्रै भएको थियो जात्रा गर्नलाई नि, अनि जात्रा कन्टिन्यू हुन्छ कि नहुने भनेर। So hope you like my video. Stay safe, stay healthy. Love you all. Thanks for watching my video. अहिले भनिदिन्छु, पछि भन्नु नपाउला। अहिले चाहिँ सब प्रिपरेसन हुँदैछ। So stay tuned, stay healthy, stay healthy. Subscribe to my channel, like, share, comment. ड्याङ डुङ्गै ल गाइजहरू। Love you all. Yeah, these guys are lucky. जात्रा हेर्न पाउँछ मजा। रथ बनिसक्यो गाइज, हेर्न सक्नुहुन्छ तपाईँले, रथ बनिसक्यो। 32 हाते लामो रथ बनिन्छ यो। अब केही छिनमा धमा राखिन्छ होला। Okay. See clearly. I agree भएर अब
वर्षा र सङ्कालका देवता मानिने श्री रातो मच्छिन्द्रनाथको रथारोहण सकिएको छ। बुधबार 29 गते माता तीर्थ औँसीको भोलिपल्ट पुल्चोकमा बनाइएको 32 हाते लामो रथमा देवता विराजमान गरिएको थियो। विराजमान गर्नु अघि पुल्चोकमा कुरुवाकुण्डबाट, कुरुवादहबाट जल ल्याई देवताको चरणमा चढाइएको थियो। This was चाहिँ my reporter जस्तो भइदिएको है। पुल्चोकमा चाहिँ रथ मच्छिन्द्रनाथको न्हवादेखि बनाइन्छ। न्हवा भनेको होली बासदेखि बनाइन्छ। न्हवा सकिएपछि यहाँ चाहिँ बाराई गुठीहरूका मान्छेहरू आएर चाहिँ यहाँ हामुकी राखिन्छ त्यहाँ। सो हामुकी भनेको चाहिँ चारवटा लसीहरू हो, जुनमा चाहिँ पुरा देउताको पुरै वेट चाहिँ त्यो हामुकीले लिने हो। योहरू चाहिँ छेपुहरू हो। यो चाहिँ अब मन्दिरहरूकोमा देख्न सक्नुहुन्छ होला। मच्छिन्द्रनाथको रथै एउटा मन्दिरको रूपमा लिएर जात्रा गरिन्छ। यो चाहिँ सबै पुरानो हो, फेरेको चाहिँ छैन जस्तो लाग्यो, पुरानैहरू हो यो। सो रथ चाहिँ 32 हाते भन्दा हुन्छ। त्यसमा चाहिँ सातवटा त झ्यालहरू जस्तै हुन्छ। सातवटा झ्याल भन्नाले पहिला मच्छिन्द्रनाथ आउनु अघि पाटनमा चाहिँ आठवटा देउताहरूको जात्रा हुने गर्थ्यो अरे। अनि त्यसमा चाहिँ जटाधारी, लोकेश्वर र मिमनाथ साथसाथै अरू देउताहरू पनि जात्रा गर्ने हुन्थ्यो अरे।
हाई एकचोटि भनिदिनु न। हाई एकचोटि भनिदिनु न। Thank you so much.
So Machhindranath चाहिँ पाटनमा ल्याएर त्यो सातवटा देउताले चाहिँ जात्रा छोडेको भन्ने पुरानो जनविश्वास रहेर मिमनाथले चाहिँ जात्रा नछोडेर अहिलेसम्म पनि मिमनाथको जात्रा चाहिँ मच्छिन्द्रनाथ साथसाथै गरिन्छ। सो जुन जुन देउताले जात्रा छोडेको हो, त्यो त्यो देउताको सम्मानसहित सातवटा हाम्रो झ्यालहरू, सातवटा कि झ्याल जस्तै राखिन्छ। त्यसमा चाहिँ मच्छिन्द्रनाथ बस्नलाई खः एउटा राखिन्छ। सो त्यसमा चाहिँ तल्ला तल्ला गरेर राखिन्छ। अनि त्यो तल्लाहरू चाहिँ सबै त्यो इच एन्ड एभ्री जुन जुन देउताले जात्रा छोडेको हो, त्यो त्यो देउताको सम्मानमा चाहिँ त्यो तल्ला राखेको भन्ने पुरानो जनविश्वास छ। मच्छिन्द्रनाथ सहित यहाँ चारवटा भैरवको जात्रा गरिन्छ, चारवटा भैरव सहितको जात्रा गरिन्छ। स्वयम्भू भगवान, अनि पछि सूर्यचन्द्र।
भाइ, याति बाजपि। बाज्या मफु, मफु। आ, धमा गुले तैले बाज्या? आ, द्यः हयेके जुल, साले जुल। 5 बजे। अले ब्यामो त, अले ब्यामो गुले तैले ब्यामो? 4 बजे तितै। ए।
हिति मंगः, थपाय् हिति र मंगः हिति बाय्मोद्यः अथवा थाउजन्ड पेटल भएको लोटस भनेर भनिन्छ। यो हो ब्यामो भनेको। यो चाहिँ सबैभन्दा माथि स्वयम्भू भगवानलाई राख्नलाई राखेको हो। स्वयम्भू भगवान चाहिँ यो हो। वज्रसत्व नि भनिन्छ, स्वयम्भू भगवान नि भनिन्छ।
उहाँ हुन् पाख बाज्या अथवा गुठीको मूल मान्छे। मैले सोधेँ, उहाँले खाना खानुभयो भनेर सोधेको, छैन भन्यो, किनकि पूजा गर्नुपर्छ भनेर खाएको छैन। यो कहिले राख्छ यो, भोक लागिसक्यो भन्नुभएको थियो। अब खाना खाने ठाउँ चाहिँ उता छ, हिँडेर जानुपर्छ भन्ने उहाँ। सो मैले चाहिँ भने मास्क खोइ भनेर केमा छ भनेर देखाउनु भयो त्यहाँ।
हजुर। थ्व चाहिँ छु खः ले अङ्कल?
थ्व अर्का रथय् च्वय् बाय्‌मलय् च्वनीपिं। स्वयम्भू भगवान।
स्वयम्भू भगवान, स्वयम्भू भगवान।
र गुलिसिनं वज्रसत्व धाइ।
वज्रसत्व।
झीगु खास स्वयम्भू भगवान हे।
स्वयम्भू भगवान। अले थ्व बाय्‌म्ह चाहिँ छाय् दय्‌के माःगु ले अङ्कल?
बाय्‌म्हया अर्थ छु धाःसा पलेस्वां हिसाबमा।
पलेस्वां।
1000वटा पात भएको पलेस्वां धाइ का।
ए।
पलेस्वां द्यःने, हजुर, स्वयम्भू भगवान च्वना।
च्वना बिज्याहुँ।
अब चाहिँ कटुवालदह कुरुवाकुण्डबाट ल्याइएको मच्छिन्द्रनाथको जल तहबालमा विराजमान गर्न ल्याइसकेको छन्। यहाँदेखि कटुवालदहसम्म जानुपर्ने अनि त्यहाँबाट हिँडेरै फर्किनुपर्ने भन्ने पुरानो मान्यता छ। मच्छिन्द्रनाथलाई चाहिँ गर्भमा राखेर ल्याएको भनेको देखाएको हो यो। उता चाहिँ सबै मच्छिन्द्रनाथ उत्पत्ति भएको ठाउँ भन्नाले कुरुवाकुण्डमा उत्पत्ति भएको ठाउँमा वर्ष आमाको मुख हेर्ने दिन लिन गइन्छ त्यहाँ। सो अहिले चाहिँ कुरुवाकुण्डबाट ल्याइएको जल यता तहबालमा आइपुग्नु भयो। अजीले चाहिँ कुश अथवा स्वागत गरेको पूजा हो यो। यहाँ चाहिँ हल्का सिक्युरिटी टाइटै गरिएको छ। कटुवालदहमा चाहिँ किन हरेक वर्ष जल लिन जानुपर्छ भन्नाले मच्छिन्द्रनाथ चाहिँ न्हवं पश्चात मच्छिन्द्रनाथ चाहिँ बित्नुभयो भन्ने एउटा पुरानो जनविश्वास छ। त्यही बित्नु भएको प्राण फेरि लिन जाने भनेर जसरी बन्धुदत्त वज्राचार्यले चाहिँ मच्छिन्द्रनाथ कुरुवाकुण्डबाट देउतालाई कलशमा राखेर ल्याएको, त्यही देखाउनलाई चाहिँ गरिएको हो। सो मच्छिन्द्रनाथको हिस्ट्री चाहिँ धेरै लामो छ, होइन? अब सर्टली भन्नु पर्ला। अहिले चाहिँ मच्छिन्द्रनाथको यो जल, कुरुवाकुण्डबाट ल्याएको जललाई चाहिँ मच्छिन्द्रनाथको मूर्ति अगाडि राखी करुणामयको चरण अथवा खुट्टामा देउताको जल चढाई अनि पछि रथारोहणको कार्यहरू सुरु गरिन्छ। अहिले चाहिँ चाबीले चाहिँ तानेर ल्याउँछ भन्नाले लसकुस गर्ने बित्तिकै चाबीले तानेर ल्याउने भन्ने पुरानो नेवारी स्टाइलले स्वागत गर्ने हो त्यो। अहिले चाहिँ देउतालाई चाहिँ जललाई चाहिँ मन्दिरभित्र राखिएर अहिले देउताको चरणमा राखिने पूजा भइरहेको छ। सो एउटा उता कुरुवाकुण्डमा जानलाई चाहिँ एउटा मलिनी, मलिनी भन्नाले अब ज्यापुनी अथवा ज्यापुको छोरी, अनि अर्को जल पान्जु, अनि पछि पानेजु, गुर्जु एउटा जानुपर्छ। यो अहिले देखाइरहेको चाहिँ जल न्हाय्‌को अथवा जल चढाइसकेपछि न्हाय्‌को देखाउने हो। अहिले चाहिँ जल ल्याएको मन्दिर परिसरमा घुमाइरहेको अवस्था हो यो। अब चाहिँ करुणामयको अहिले सन्ध्याको आरती हुन्छ। यो चाहिँ तःबालमा चाहिँ लास्ट आरती भनेर भनिएको हो। रथमा चाहिँ चारवटा पाङ्ग्रा राखिन्छ। चारवटा पाङ्ग्राको सहारामा रथ तानिन्छ। अनि चारवटा पाङ्ग्राहरू चाहिँ चारवटा भैरवको प्रतीकमा मानेर रथ तानिन्छ। सो यो राइटपट्टिको अगाडिमा चाहिँ हरसिद्धि भैरव अथवा क्रोध भैरव बसिन्छ। र राइटको पछाडिको पट्टि, यो पाङ्ग्राको पछाडिको चाहिँ लुप्त संहार भैरव अथवा लुबु भैरव, अनि उता साइडमा चाहिँ टिका भैरव, अनि त्यो लेफ्ट साइडको पछाडिको चाहिँ नन्दकुण्ड भैरव अथवा इखालखु भैरव बसिन्छ। अनि धमा, यो लामो धमामा चाहिँ हयग्रीव भैरव अथवा धमालाई चाहिँ कर्कोटक नागराजको प्रतीक लिएर राखिएको हो र कर्कोटक नागराजको प्रतीकमा कर्कोटक नागराजलाई केही नहोस् भनेर हयग्रीव भैरव अथवा बुङ्गमतीको हयग्रीव भैरवलाई साधना गरेर राखिन्छ। यो चाहिँ छत्र, मच्छिन्द्रनाथको छत्र हो। यहाँ चाहिँ विभिन्न किसिमका देवदेवताहरू बनाएका छन्। पुरा पेन्टले विभिन्न किसिमका देवदेवताहरू बनाए। यो चाहिँ भक्तपुरको नरेन्द्र देव राजाको खड्ग भनिन्छ। खटमा चाहिँ लेखिएको छ, यो कहिले, कसले दिएको, को दाताले दिएको पनि लेखिएको छ। यो खट हो। सो अब चाहिँ श्री पद्मपाणि लोकेश्वर करुणामय मच्छिन्द्रनाथलाई चाहिँ मन्दिरबाट निकालिन्छ। सो वर्षा र सहकालका देवता मानिने श्री रातो मच्छिन्द्रनाथलाई चाहिँ अब रथमा विराजमान गर्न लगिन्छ। नाथलाई चाहिँ मच्छिन्द्रबाल तहबालबाट निकालेर कुमारीपाटी हुँदै लगिन्छ देवतालाई चाहिँ पुल्चोकसम्म। मैले बोकिरहेको देवता चाहिँ यो चाहिँ भुजी महादेव हो। भुजी भन्नाले झिङ्गेश्वर महादेव। कहाँ मैले के नाम राखिदिएँ फेरि। झिङ्गा, रथमा चाहिँ झिङ्गा नआओस् भनेर यो महादेवलाई प्रतिस्थापन गरेको भनेको हो। सो यो महादेवले चाहिँ एभ्री 1 सेकेन्डमा चाहिँ एक एक मुठा झिङ्गाहरूलाई चाहिँ छर्किरहेको हुन्छ भन्ने पुरानो जनविश्वास छ। सो यो रथमा चाहिँ कुनै झिङ्गाहरू अथवा कुनै ब्याक्टेरियाजहरू नआओस् भनेर राखिनेछ।
हेर भने देखाएको छ कि छैन? खै ढोकाउँ त।
ल अङ्कल, ल। बल्ल बल्ल पाउने होइन अङ्कल, दाइ?
तोरण
तोरण ल असिको थाल मोहन हुल थ्व।
यसो, यसो क्वय्‌पट्टि थाहां वल का।
थ्व ला? क्वय् त्यौला। क्वय् त्यौला।
क्वय् मखु दाइ।
छिले, छिले खला।
घकुहरू अथवा रथको डिरेक्सन मिलाउनेहरू चाहिँ उहाँहरू हुन्। One of the dangerous jobs in मच्छिन्द्रनाथको जात्रामा चाहिँ डेन्जरस जब यही हो। उहाँहरूलाई चाहिँ केही सङ्कट आइ नआओस् भनेर चाहिँ उहाँहरूले पूजा गरिन्छ। अहिले एउटा खसी बोक के भन्छ त्यसलाई, बलि नै चढाइन्छ यहाँ। यहाँ समयबजी छाया गरिन्छ, बाउ बिहे गरिन्छ। उहाँले चाहिँ अब पूर्णिमा, नवपूर्णिमादेखि अहिले पारुसम्म सबै भैरवहरू त्यहाँ जुन जुन भैरव पूजा गर्नुपर्ने हो, त्यो सबै पूजा गरेर अनि आज लास्ट पूजा गरेर अनि उहाँहरूले रथ तान्न मिल्यो भनेर सङ्केत दिएको जस्तै गरेर पूजा गरिन्छ आज। सो यो चाहिँ समयबजी चढाएको, उहाँले चाहिँ भागमा पाउने समयबजी सबै चढाउनु पर्ने हो यो। यो हयग्रीव मुकुट अथवा हयग्रीव भैरवको मुकुट हो। अनि यहाँ चाहिँ बाउ राख्न ल्याएको छ। सो यो चाहिँ हित्ती मंगः हो, अर्को चाहिँ त्यो थपा हित्ती हो, यो चाहिँ मंगः हित्ती हो। अनि बनाएको रथ, यो चाहिँ भर्याङहरू सबै मच्छिन्द्रनाथको रथ बनाउँछ, सबै व्यवस्थित गरेर बनाएको छ। यो वर्ष राम्रै छ, तर मच्छिन्द्रनाथ बस्ने ठाउँ चाहिँ अलिकति सानो बनाइएको छ उहाँहरूले, के कारणले होला थाहा भएन, तर अलिकति सानो बनाइएको छ। सो अहिले चाहिँ सबै पूजाहरू बलि दिने क्रम भयो। सो बलि त देखाउन मिलेन यहाँ। सो मच्छिन्द्रनाथ चाहिँ यसरी रथमा राखिन्छ। उहाँ चाहिँ
Thank you for watching my vlog video.
एउटै हो। सो आजको भिडियोमा चाहिँ रातो मच्छिन्द्रनाथलाई रथमा प्रतिस्थापन गरिसकेको भएर thank you for watching my new video. Hope you all are safe. अनि यो चाहिँ भोइस ओभर हो है। So thank you for watching my video. Love you all. Stay safe, stay healthy, and stay tuned for new video. Bye.